कमसेकम चिन्तन त चाहियो नि। ओहो, यो देवीको महिमाको बारेमा जान्न पाए हुन्थ्यो, होइन, केही कुराहरू यस्तो कुरो मलाई नि ज्ञान भइदियो हुन्थ्यो भन्ने हुन पर्यो र आफूले सकेको केही गर्नु पनि पर्यो। एक दुई अध्याय पढ्नलाई गाह्रो हुँदैन।
प्रत्येक दिन एक अध्यायको
त्यसरी गर्न गर्यो भनेदेखि पनि हुन्छ। त्यस्तो जटिलै चाहिँ छैन। सामान्य नेपाली राम्रै पढ्न सक्नेले पढ्न सक्छ। होइन, त्यो पढ्न सकिएन भनेदेखि चाहिँ अहिले चाहिँ त्यो विभिन्न उसमा चाहिँ राखिएको छ, अडियो सुन्न सकिन्छ, सुनेर पढ्न नि सकिन्छ, हेर्न नि सकिन्छ। पढ्दा यदि तपाईँले पढ्नुहुन्छ भने पनि तपाईँको आँखा, तपाईँको मन, तपाईँको भावना त्यही हुन पर्यो। पढे आँखाले देखेको छ, मुखले पढेको छ, तर मन चाहिँ अन्तै गएको छ भने त्यो भएन। एक चित्त भएर पढ्नुहोस्, जे सक्नुहुन्छ त्यो गर्न कन्जुस्याइ नगर्नुहोस्। सक्नुहुन्थ्यो त या भइयो नि, यति गरेपछि भइ त हाल्यो नि, कति न गर्ने भन्ने हुन्छ नि मान्छेमा, भन्ने पाराले होइन, हृदयदेखि समर्पित भएर गर्न सक्नु पर्यो।